इसाक चाहिँ यस खण्डमा प्रभु येशूलाई दर्शाउने एक व्यक्तिको रूपमा पनि देखिन्दछ। प्रभु येशू प्रतिज्ञाका छोरा हुनुहुन्थ्यो, त्यसै गरेर इसाक पनि प्रतिज्ञाको छोरा हुनुहुन्थ्यो। प्रभु येशूले क्रुस बोकेर गलगथाको डाँडातर्फ जानुभयो। यहाँ जो इसाक छन् आफ्नै बलिको लागि दाउरा बोकेर उहाँ मुरैको डाँडातर्फ हिँड्नु भएको थियो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ प्रभु जुटाउनुहुन्छ। उत्पत्तिको पुस्तक 22 अध्यायमा जब अब्राहमको विश्वासलाई परमप्रभु परमेश्वरले जाँच्नुभयो, उहाँले भन्नुभयो मोराईको डाँडामा जाऊ र तिम्रो एकमात्र प्रतिज्ञाका छोरालाई तिमीले त्यहाँ बलि गर भनिकन परमप्रभु परमेश्वरले भन्नुभएपछि अब्राहम त्यो ठाउँमा पुग्नुभयो। पुग्नु भएपछि परमप्रभु परमेश्वरले एउटा भेडा यानि थुमा त्यहाँ जुटाइदिनु भयो र परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो कि मैले तेरो विश्वास जाँचेको थिएँ, ठिक पाएँ, अब तैँले आफ्नो छोरालाई केही हानि नगर र तैँले परतिर हेर र त्यहाँ एउटा थुमा देख्नेछस्, त्यसलाई ल्याएर चाहिँ तैँले बलि गर भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। त्यसपछि अब्राहमले त्यस थुमालाई बलि गर्न भएपछि उहाँले छोरालाई लिएर फर्केर आउनुभयो र परमप्रभु परमेश्वरले अब्राहमलाई त्यसपछि ठुलो आशिष पनि दिनुभयो। र त्यसपछि अब्राहमले भन्नुभयो कि परमप्रभु परमेश्वरले जुटाउनुहुन्छ, परमप्रभुको जुटाउने डाँडा भनेर पनि उहाँले त्यो भन्नुभयो। यो खण्डलाई म उत्पत्तिको पुस्तक 22 अध्यायको 1 पददेखि 14 पदसम्म पढिदिँदछु। र यस खण्डमा यसरी लेखिएको छ, केही समयपछि परमप्रभुले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। पहिलाको भाषामा म यहीँ छु भन्नु चाहिँ हजुर भनेको जस्तो रहेछ। 2 पद उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसाकलाई लिएर मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। मुर्याएको डाँडा भन्नाले अहिले यरुसलेमको जो गोल्डेन डोम, त्यो सुनौलो छाना भएको मुस्लिमहरूको जो ठाउँ छ, त्यसलाई चाहिँ त्यही जग्गालाई चाहिँ मुर्याईको डाँडा भन्दो रहेछ। हामी इजरायल टुरमा जाँदाखेरि हाम्रो टुरिस्ट गाइडले हामीलाई यही ठाउँमा चाहिँ अब्राहमले छोरा इसाकलाई बलि गर्न ल्याएको हो, यसैलाई पुरानो भाषामा मुरैको डाँडा भनेर चाहिँ भनिन्थ्यो भनेर चाहिँ उहाँले भनिराख्नु भएको थियो। र त्यो जग्गामा तीनवटा घटनाहरू वास्तवमा घटेको रहेछ। एउटा अब्राहमले इसाकलाई बलि गर्न ल्याएको ठाउँ, दोस्रो अरण्यको खला भनेर चाहिँ त्यो ठाउँलाई भनिँदो रहेछ। जब दाउदले उहाँले जनगणना गर्नुभएर आफैमा विश्वास राख्नुभयो, आफ्नै दिमाग चलाउन थाल्नुभयो र उहाँलाई एउटा दण्ड परमप्रभु परमेश्वरबाट आयो र त्यो दण्डमा जब स्वर्गदूतले देशान चलाउनु भयो यानि रूढी माडी ल्याउनु भयो, त्यस अवस्थामा त्यहाँ धेरै मानिसहरू मर्दै आए। यो नै अरण्यको खलामा स्वर्गदूत आइपुग्नु भएको बेला परमप्रभु परमेश्वरले अब तैँले मानिसहरूलाई केही हानि नगर भनेर चाहिँ भन्नुभयो। र यही खलामा पछि गएर सोलोमनले परमप्रभुको भवन बनाउनु भयो, त्यो पनि यही मोरैको डाँडा नै रहेछ। र यो जो मोरैको डाँडा भनिएको छ यरुसलेमको बीचबीच भागतिर पर्दछ। यो चाहिँ खासमा यसमा तीनवटा घटनाहरू घटेको रहेछ र यही कुराहरू हामीलाई घुमाउँदै लानुहुने टुरिस्ट गाइड यानि हाम्रो गाइड हुनुहुन्थ्यो, उहाँले हामीलाई बताइराख्नु भएको थियो र पवित्र बाइबलमा हामीले अध्ययन गर्दाखेरि पनि त्यही कुराहरू पाउँदछौँ। अब हामी 3 पदतर्फ लागौँ। अब्राहम बिहानै उठेर गदामा काँटी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरा इसाकलाई साथमा लिए र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। उहाँ मुरैको डाँडातर्फ हिँड्नुभयो। 4 पद, तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गदासँग बस, म र यो केटा ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। 6 पद, अब्राहमले होमबलिका दाउराहरू उठाएर आफ्नो छोरा इसाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसाकले आफ्ना पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यो आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? इसाकले आफ्नो बुवा अब्राहमलाई यो प्रश्न गर्यो। 8 पद, अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। यहाँ एउटा यस्तो घटना छ, परमप्रभु परमेश्वरले आफ्नो एकलौते पुत्रलाई होमबलि गर भनेर भनिराख्नु भएको छ र त्यो जग्गातिर जाँदै गर्दाखेरि त्यही छोरा जसलाई होमबलि गर्नको लागि उहाँले लिएर जाँदै हुनुहुन्छ, उहाँले त्यो छोराले प्रश्न गर्दछन्, यी सबै कुराहरू छ, दाउरा पनि छ, छुरी पनि छ, यी सबै कुराहरू छ, तर बुवा खै त थुमा खै त भनेर चाहिँ प्रश्न गर्दाखेरि विश्वास सानो भएको यानि कमजोर विश्वास भएको बुवा हो भने रुँदै त्यहीँबाट फर्केर उहाँ आउनुहुन्थ्यो होला। तर अब्राहमको विश्वास ठुलो थियो, त्यसै कारण अब्राहमलाई विश्वासको सेनानी भनेर भनिएको हो। र यहाँ इसाकको जो बलिका कुराहरू छन्, यसलाई बाइबल वेत्ताहरूको भनाइमा यसो पनि भन्ने गर्नुहुन्छ, इसाक चाहिँ यस खण्डमा प्रभु येशूलाई दर्शाउने एक व्यक्तिको रूपमा पनि देखिन्दछ। प्रभु येशू प्रतिज्ञाका छोरा हुनुहुन्थ्यो, त्यसै गरेर इसाक पनि प्रतिज्ञाको छोरा हुनुहुन्थ्यो। प्रभु येशूले क्रुस बोकेर गलगथाको डाँडातर्फ जानुभयो। यहाँ जो इसाक छन् आफ्नै बलिको लागि दाउरा बोकेर उहाँ मुरैको डाँडातर्फ हिँड्नु भएको थियो भने त्यस्तै गरेर यहाँ इसाकको बदलामा पछि गएर एउटा थुमा जुटाइन्दछ। र यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा प्रभु येशूलाई संसारको पाप उठाइ लग्ने परमेश्वरको थुमा भनेर चाहिँ त्यो संज्ञा दिइएको छ। र इसाकले आउने प्रभु येशूलाई यानि आउने मसीहलाई दर्शाउनुहुन्थ्यो भन्ने कुराहरूलाई पनि बुझाउँदछ भने प्रभु येशूलाई ग्रहण गर्नको लागि, प्रभु येशूलाई पछ्याउनको लागि विश्वास चाहिन्छ भने जस्तो नै यहाँ अब्राहमले बिना विश्वास उहाँको प्रतिज्ञाको छोरालाई मुरैको डाँडामा बलि गर्नको लागि लिएर जान सक्नुहुन्थेन भनिकन बाइबल वेत्ताहरूको यो भनाइ छ। र इसाकले आउने प्रभु येशू यानि मसीहलाई दर्शाउनुहुन्छ भन्ने कुरा यहाँ कति कुराहरूमा स्पष्ट हुँदछ। र इसाकको बदलामा जो थुमा जुटाइयो त्यस्तै प्रभु येशूलाई संसारको पाप उठाइ लग्ने थुमा भनेर भनियो भनेर पनि भनिएको छ भने 9 पदमा परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तहलाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसाकलाई बाँधेर वेदीमा दाउरा माथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्ने छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। 12 पद उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस् भनिकन परमप्रभु परमेश्वरले यहाँ अब्राहमलाई यसो भन्नुभयो। र 13 पदमा अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फँसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा यसैलाई यानि त्यही भेडालाई बलि गरे। 14 पद, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज उपरान्त पनि भन्ने गरिन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वर पुरानो करारमा पिता भएर काम गर्नुहुँदाखेरि यानि परमप्रभु परमेश्वर भएर काम गर्नुहुँदाखेरि पनि उहाँले जुटाउनुहुन्थ्यो। र नयाँ करारमा जब मसिह येशू भएर धरतीमा आउनुभयो, यो समयमा पनि उहाँ जुटाउने परमेश्वर, यहोवा यिरे परमेश्वर भनिकन उहाँ प्रकट हुनुभयो। 5 रोटी र 2 माछाबाट 5000 मानिसहरूलाई खुवाउनुभयो। त्यस्तै धेरै पटक उहाँले विभिन्न अवस्थाहरूमा जुटाउने कामहरू गर्नुभयो। त्यस्तै गरेर अहिलेको समयमा पनि जो पवित्र आत्मा परमेश्वरको समय हो, यो समयमा पनि उहाँले जुटाउनुहुन्छ। र तपाईँ जुन समस्याबाट भएर गइराख्नु भएको छ, जुन कुराहरूको खाँचो कमीबाट भएर तपाईँ गइराख्नु भएको छ, तपाईँले अब्राहमले जस्तो नै विश्वास तपाईँले गर्न सक्नुभयो भने उहाँलाई आश्चर्य कर्म गर्नको लागि कुनै पनि अप्ठ्यारो छैन। उहाँ त परमेश्वर हुनुहुन्छ, एल सडाई, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुराहरू गर्न सक्नुहुन्छ। उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। के तपाईँ बिरामी हुनुहुन्छ? उहाँले चङ्गाई तपाईँलाई जुटाइदिनुहुनेछ। के तपाईँलाई पैसा रुपियाँहरूको खाँचो छ? उहाँले पैसा रुपियाँहरू जुटाउने परमेश्वर हुनुहुन्छ। के तपाईँलाई छोराछोरीहरूको स्वभावको यानि छोराछोरीहरू बिग्रेर जालन भनेर त्यो प्रकारको सुर्ता छ? असल स्वभाव जुटाउने परमेश्वर उहाँ हुनुहुन्छ। के तपाईँको मनमा श्रीमती मेरो अधीनता मन पराउँदिनन्, मसँग मिल्दिनन् भन्ने त्यो प्रकारको खाँचो छ? उहाँले तपाईँको श्रीमतीमा त्यो प्रेम यानि अधीनताको आत्मा हालिदिन सक्नुहुन्छ। के तपाईँलाई श्रीमानले मलाई माया गर्नुहुन्न, श्रीमानले मैले भनेको कुराहरू सुन्नुहुन्न भन्ने तपाईँलाई समस्या छ? उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँको इच्छा अनुसारको श्रीमानको हृदयमा परमप्रभु परमेश्वरले हालिदिनुहुन्छ र सबै कुराहरू येशू मसीहमा छ। तपाईँले विश्वास गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।